नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। भोलि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 8 दलको एकीकरण हुँदैछ। अब चुनाव चिन्ह भइसकेको छ, नाम थाहा छैन। नाम के हो आज हामी सोध्नेछौँ। नाम के राखेर अगाडि बढ्दै हुनुहुन्छ। अब त्यहाँ जो जो आउने भनिएका थिए आफ्नै पार्टीभित्रका पनि छोडेर जाँदैछन्, केही अहिले तुरुन्तै एकीकरण नगरौँ भन्नेहरू पनि अझै छन्, त्यहाँ अझै सफ्टमा बसिराखेका छन्। नारायण काजीजीहरू केही समय पर्खिँदै राम्रो हुन्थ्यो, उचित हुन्थ्यो भन्ने पनि छ, तर एकीकरणमा जान उहाँहरू तयार हुनुहुन्छ। तर जनार्दनजीले चाहिँ नि अब कुनै हालतमा पनि म यो एकीकरणमा सहमत छैन, म यहाँबाट बाहिर निस्केँ भनेर हिजो प्रचण्डलाई भेटेरै भनिदिनु भएछ जनार्दन कमरेडले। अब अर्कोतर्फ पनि समस्या छ, जुन पार्टीसँग एकता हुँदैछ माओवादी केन्द्रको एकीकृत समाजवादी, त्यो पार्टीमा पनि सम्मानित नेता झलनाथ खनालजी, त्यसै गरी महासचिव घनश्याम भूषालजी त्यहाँ नजाने, उहाँहरू अब बाहिरै बस्ने। अब यसरी टुक्रा टुक्रा एकातर्फ वाम एकताका लागि ध्रुवीकृत गर्ने र एउटा ट्र्याक खोल्ने भन्ने, फेरि ती टुक्राहरूलाई अन्तै छोडिदिने। इभन विप्लवजी हिजोदेखि नै माओवादी केन्द्रसँग एक हुने, अगाडि बढ्ने भन्दा भन्दै लामो समयदेखि हामीले सुन्दै आयौँ, तर विप्लवजी पनि अब नआउने। यो परिस्थितिमा माधवजी र प्रचण्डजीको एकले यो देशले के पाउने र अब अगाडि बढ्दा कसरी जाने, यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता राजन दाहाल। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आजसम्म मैले तपाईँलाई माओवादी केन्द्रकै नेता भन्ने हो नि है, भोलिदेखि के को नेता भन्ने?
हजुर, अब हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक हामीले आज राख्दैछौँ होइन। भोलि एकता प्रक्रियामा जानुभन्दा अगाडि नै हामीले पार्टीको नाम टुङ्ग्याउँछौँ। भले पर्याप्त होइन होइन पर्याप्त छलफल होइन, छलफल भइरहेको छ, सहमतिको नजिकै छौँ छैन।
मैले तपाईँले भनिदिनु भयो भने बडो खुसी हुन्छु आज। अब के नाममा सहमति जुट्याएको छ तपाईँहरूको? ए अझै त त्यो त होइन, छलफल मात्रै त अब छैन, अन्तिम घडीमा हुनुहुन्छ तपाईँहरू, अन्तिम प्रहरमा हुनुहुन्छ।
अब हामी हामी एकता भोलि भिरकुटमा हामीले एकता घोषणा सभा गर्छौँ र त्यहीँ हामीले नाम सार्वजनिक होइन।
त्यही नाम हालिदिने, अहिले नभन्ने भन्नुहोस् न, त्यसो भए भन्न सहमति चाहिँ भइसकेको छ,
त्यसो नभन्नु, यहाँ भन्नै पर्छ एउटा खालको सहमति नामको बारेमा विभिन्न छलफल प्रक्रियामै जाँदा हामी करिब कम्युनिस्ट पार्टी नेपाल राख्ने विषयमा एउटा खालको सहमति, अनौपचारिक सहमति भइसकेको अवस्थामा र कम्युनिस्ट महानेपालले म मेरो केन्द्रीय समितिको बैठकमा यो छलफल विषय बनाउँछु भनेर उठ्नुभयो। भोलिपल्टै कम्युनिस्ट विप्लवले लगाएर कम्युनिस्ट पार्टी नेपाल दर्ता गर्नुभयो, तपाईँले देख्नुभयो होला।
दर्ता गरिदिनु हो।
हो, वार्ता टोली सँगै बस्ने, सहमतिको नजिक पुग्ने, साझा एउटा चाहिँ नाम बनाउने प्रक्रियामा पुग्ने, त्यसपछि एक्लै दर्ता गर्ने, हाम्रो त्यस्तो पनि के देखिन्छ चरित्र छ होइन। भले हामी अब परिपक्व ढङ्गले सिंह कम्युनिस्ट आन्दोलनलाई चाहिँ सार र रूप मिल्ने गरी नै समाजवादी क्रान्तिको नेतृत्व गर्न लायकको पार्टीको नाम राख्ने गरी नै हामीले के गर्छौँ, नामाकरण गर्छौँ
नेकपा समाजवादीको नाम निकै चर्चामा आयो, हामीले पनि सुन्यौँ, तपाईँहरूको पार्टी अर्को पार्टीको तर्फबाट पनि आयो, ती कुराहरूमा सहमति जुट्ने कि नजुट्ने भन्ने कुराहरू पनि थियो। यस्तै नाम केही रहन सक्छ होला?
होइन। स्वभावले हामी समाजवादमा जाने कुरा त हाम्रो पार्टीको झन् 2072 सालको संविधान चाहिँ हामीले जारी गरिसकेपछि जनवादी क्रान्तिका मूलभूत कार्यभार सम्पन्न भयो र जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गर्दै समाजवादी क्रान्तिको नेतृत्व गर्ने, समाजवादी कार्यदिशा अवलम्बन गर्ने भनेर हामीले आजभन्दा 10 वर्ष अगाडि नै निष्कर्ष निकालिसकेपछि जनवादी कालमा हामीले माओवादी नाम राख्यौँ, दीर्घकालीन जनयुद्ध मार्फत हामी अगाडि बढ्यौँ होइन, हाम्रा भूमिका पुरा गरेर र जनवादी क्रान्ति मूलभूत रूपमा सम्पन्न भइसकेपछि समाजवादी क्रान्ति गर्न लायकको पार्टीको नामाकरण गर्ने विषयमा त हामीले कति 10 वर्षदेखि छलफल अगाडि बढाउँदै आयौँ। त्यस अर्थमा अब हामी समाजवादी क्रान्तिको नेतृत्व गर्न लायकको पार्टी रूप र सार भन्ने भने नि त विचार अनुसारको अब सङ्गठन अभिव्यक्त हुने गरी नै के गरिन्छ, नामाकरण गरिन्छ
तपाईँको यही कुरालाई क्रस गरेर तपाईँ जस्तो जनयुद्ध लडेको योद्धा, त्यो व्यक्तिले आजै अहिले नै तुरुन्तै कसरी त्यो नाम, त्यो चुनाव चिन्ह परित्याग गर्ने मनस्थिति र आत्मामा त्यो कसरी स्वीकार्य हुन सक्छ भन्ने मेरो भित्री जिज्ञासा, तपाईँहरू कसरी सक्नुहुन्छ हो? त्यसरी आफ्नो जीव ज्यान लगाएर तपाईँहरू जङ्गलमा बस्नुभयो, भूमिगत हुनुभयो, तपाईँहरूले आफ्ना एजेन्डाहरू जनतामा लिएर जानुभयो, कति जनताले साथ दिए, कतिले दिएनन्, कतिले शहादत प्राप्त गरे, ती कुराहरूलाई सर्लक्कै एउटा बिसाउनीमा बिसाएर तपाईँहरू माधव नेपालसँग कसरी टाँसिएर नाम पनि चुनाव चिन्ह पनि सबै त्याग्न तयार हुनुभयो?
होइन। यसलाई अलिक पछाडि फर्किनुपर्छ। यहाँले गरेको प्रश्नको जवाफ दिनुभन्दा अगाडि यहाँले हाम्रो पार्टीको ऐतिहासिक पृष्ठभूमिमा अध्यक्ष प्रचण्ड नेतृत्वमा आइसकेपछि यहाँ बुझ्नुहोला, हामीले मोटो मसालको महामन्त्री अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो। मोटो मसाललाई हामीले त्यागेर के गर्यौँ, एकता केन्द्र बनायौँ। यहाँ 146-47 आसपासमा हामीले एकता केन्द्र बनायौँ। एकता केन्द्रलाई त्यागेर हामीले 51मा जाँदा माओवादी बनायौँ, नेकपा माओवादी बनायौँ। जति बेला हामीले माओवादी बनाउने प्रक्रियामा र जनयुद्धमा जाने निर्णय गरिसकेपछि स्वभावैले नेकपा माओवादीबाट कमरेड नारायण काजी श्रेष्ठहरू बाहिरिनु भयो। हामी जनयुद्धमा जाँदैनौँ, जान सक्दैनौँ, अब हामीले यो कार्यदिशालाई अवलम्बन गर्न सक्दैनौँ, स्वीकार्दैनौँ भन्नुभयो। उहाँ फर्किनुभयो, उहाँले जनमोर्चा नामै राखेर फेरि बस्नुभयो, एकता केन्द्रै राखेर। हो, 65मा आइसकेपछि फेरि कारण मोहन वैद्यजीहरूको चाहिँ असहमतिका बावजुद, शिव गजुरेल लगायतका शीर्ष नेतृत्वको असहमतिका बावजुद हामीले के हेरौँ, शान्ति प्रक्रियामा आइसकेपछि कमरेड नारायणकाजी श्रेष्ठहरूसँग पार्टी एकता गरेर हामीले नेकपा माओवादीलाई एकीकृत माओवादी बनायौँ, नेकपा माओवादी छोडिदियौँ हो 65मा। फेरि आउँदा 75मा आउँदा हामीले के फेरि पछिल्लो समय के भयो, हामीले नेकपा बनायौँ हो, नेकपा माओवादी एकीकृत माओवादी छोडिदियौँ हो।
नेकपा मात्रै बनाएर
नेकपा माओवादी बनाइसकेपछि के अरे नेकपा बनाइसकेपछि फेरि अदालतले नै पार्टी छुट्याइदियो, माओवादी केन्द्र र चाहिँ एमाले अलग अलग हुने।
छुट्याइदियो।
हामीले बादलजीहरूसँग एकता गर्दा फेरि माओवादी केन्द्र बनाइसकेका थियौँ बिचमा होइन। यो भने चाहिँ हामी लगातार के गर्छौँ भने पार्टी क्रान्ति आन्दोलनलाई ठिक ढङ्गले अभिव्यक्त गर्न, के गर्दा कम्युनिस्ट आन्दोलन ध्रुवीकृत गर्न सकिन्छ, एकीकृत गर्न सकिन्छ, केन्द्रीकृत गर्न सकिन्छ भन्ने विषयमा कमरेड प्रचण्डको अविच्छिन्न गतिशील कुशल नेतृत्वकै कारणले गर्दाखेरि हामीले हाम्रो आदर्श छोडेको छैन। माओवाद भनेको मैले यहाँ तपाईँले यहाँ भन्नु माओवाद भनेको त्यो आचरण हो, व्यवहार हो।
सर तपाईँहरू यसो
माओवाद त हामीबाट अभिव्यक्त हुनु पर्यो, विचार व्यवहारबाट अभिव्यक्त हुन्छ। व्यवहारमा माओवादी बन्ने कि नबन्ने, माओवादी अनुरूपको आचरण हाम्रोसँग हुने कि नहुने भन्ने विषयमा चाहिँ पर्याप्त छलफल हुन्छ।
माओवादीको नाम र चुनाव चिन्हसँग लागेको घाउलाई तपाईँहरूले टाटा बसाइदिएर त्यसलाई चाहिँ निमिट्यान्न पारेर जानुभएको भए चाहिँ तपाईँले भने शाब्दिक अर्थ सारमा र सबै कुरा मिल्थ्यो होला, तर घाउ जीवित छ, बाँकी छ।
होइन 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 होइन
सङ्क्रमणकालीन न्याय है, मैले भन्नु खोजेँ, तपाईँले बुझ्नुभयो। सङ्क्रमणकालीन न्याय नटुङ्गिँदै तपाईँहरूले सब कुराहरूलाई कोल्याप्स गरिदिनु भयो।
होइन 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 यस्तो छ, सङ्क्रमणकालीन न्याय चाहिँ सम्पादन गर्न, निरूपण गर्न निम्ति हामीले हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदै हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक नै पास गऱ्यौँ।
तपाईँहरूसँग हामीसँग गुण छ मात्रै भन्ने ठाउँमा पुग्नुभयो नि। अब
यो आयोग बनेको छ, त्यो आयोगले एउटा प्रक्रिया सुरु गरेको छ होइन। कानुनी ढङ्गले नेपालको शान्ति प्रक्रिया बाँकी रहे पनि मूलत चाहिँ राजनीतिक हिसाबले, सामाजिक हिसाबले त्यो पुरा भइसकेको छ। यहाँलाई थाहा छ, सामाजिक सद्भाव एकता चाहिँ अब आम जनताले हामीलाई दुई दुई तीन तीन पटक अनुभूति गरेका छ, हामी सराहना गरिरहेका छौँ। सबै घटनाक्रमको हिसाबले हामी र जनताको बिचमा, हामी र अन्य राजनीतिक दलको बिचमा कङ्ग्रेसले हामीलाई भोट हाल्यो, एमाले हामीलाई भोट हाल्यो, हामीले उहाँहरूलाई हाल्यौँ भनेपछि यो खालको अन्तर्गुलन एउटा सामाजिक सद्भाव एकताको हिसाबले शान्ति प्रक्रिया त टुङ्गिसकेकै हो। कानुनी हिसाबले केही उल्झनहरू बाँकी थिए जसलाई हामीले कानुनै बनाएर यो निरूपण प्रक्रियामा गइसकेका छौँ। भने चाहिँ अहिले यसको अर्थ के हो भन्दाखेरि हामीले अहिले समाजवादी क्रान्तिको नेतृत्व गर्न निम्ति नयाँ अभियान सुरु गऱ्यौँ। नयाँ अभियानमा नयाँ पार्टी पात्र प्रवृत्तिको केन्द्रीकरण हुन्छ, केही अगाडि बढ्छन्, केही छुट्छन्। हिजो पनि छुट्याएको थिए। तपाईँले श्रृङ्खलाबद्ध मैले जो हाम्रो पृष्ठभूमि हेरेँ त्यो पृष्ठभूमिमा कयौँ समय के अब जस्तो 52मा छुट्नुभएको नारायण काजीहरू 65मा त आइपुग्नु भयो नि त हो। अहिले छुटेका साथीहरू फेरि अर्को कुनै मोडमा पुग्दा फेरि फर्किन्छन्, आउँछन्। हिजो कमरेड प्रचण्ड बन्नको निम्ति मोहन वैद्यजीहरू, बादलजीहरू, विप्लवजीहरू, बाबुरामजीहरू धेरै नै जानुभयो, गोपाल गिराँती लगायत धेरै पात्रहरू पार्टीमा फुटाएर जानुभयो, तर पार्टी फुटको औचित्य पुष्टि गर्न सकिएन। पछिल्लो समय एउटा रियलाइजेसन सहित महसुस गरेर फेरि एकता प्रक्रिया त सुरु गर्नु पर्यो भनेर आउनु भएको छ।
केही आउनु भएको छ,
के भने मूलभूत रूपमा आउनु भएको छ, केही मात्र छुट्नु भएको छ। उहाँहरू पनि के हुनुहुन्छ, फेरि थाक्नुहुन्छ, कमजोरी स्वीकार्नुहुन्छ, आउनुहुन्छ।
ठिक छ, त्यो पार्टमा म फेरि अलि बढी डिबेट गर्छु, तर म तपाईँलाई यहीँ छुट्याएर सिपिजी मोहन वैद्यजीहरूले 63 मङ्सिर 5 को विस्तृत शान्ति सम्झौता नै गलत थियो, ढाडमा टेकेर टाउकोमा हान्न हिँडेका हामीलाई सम्झौतामा गरेर प्रचण्ड पथै भनेर हिँड्न स्वीकार गरेका हामीलाई ल र विसर्जन गरिदिनु भयो संसद यो प्रक्रियामा भन्दै गर्दाखेरि अहिले त उहाँहरूले त गिजा देखाएरै हाँस्ने ठाउँमा पुर्याइदिनु भयो कि तपाईँहरूलाई झन् ए ल हेर्नुहोस् त हामीले बनाए ठिक हो भन्ने बनाइदिनु भयो नि त, नाम पनि छोडेर हिँड्यो, ल देख्नुभयो त भन्नु होला वैद्यले।
यस अर्थमा होइन, ठिक छ।
अब सिपिजीहरूले
मोहन वैद्यजी सिपिजीहरूले पार्टी फुटाइसकेपछि के गर्नुभयो त? तपाईँलाई थाहा छ, गत चुनावमा चाहिँ उहाँहरू भाग लिनुभएको थियो। स्थानीय चुनावमा भाग लिँदा देशैभरिबाट 12,000 मत ल्याएन, किन चुनाव भाग लिए? कमरेड विप्लव देशैभरि चुनावमा जाँदा एउटा वडा सदस्य नजिते होइन, धेरै पनि भएको छैन, 5 वर्ष भएको छ र आउन त उहाँहरू पनि चुनावमै आउनु भएको छैन। कमरेड विप्लवले भर्खरै निर्वाचन आयोगमा पार्टी दर्ता गरिसक्नु भएको छ, मोहन वैद्यजीहरूको पार्टी पनि दर्ता गरेर निर्वाचन प्रक्रियामा जाने भनेको छ। यही चाहिँ प्रक्रियामा आउन त पार्टी विभाजन किन गर्नु पर्थ्यो? उहाँले क्रान्ति गर्नुभयो, विद्रोह गर्नुभयो, हो, विद्रोह सङ्गठित गर्न सक्नुभयो? सक्नु भएन नि त। कमरेड प्रचण्डले दुनियाँमा भएको कम्युनिस्ट आन्दोलनमा देखिएका समस्याहरू, विश्वव्यापी रूपमा देखिएको कम्युनिस्ट आन्दोलनमा देखिएका समस्याहरू ठिक ढङ्गले बुझ्ने र त्यसको निरूपण गर्ने प्रक्रियामा यहाँसम्म आइपुगेका हो। होइन भने दुनियाँमा कुनै पनि माओवादी पार्टी, मैले भन्ने गरेको छु, युद्धमा कि युद्धबाट सत्तामा गएछन् कि युद्धमा गएर सिद्धिएका छन्। तर हामी त कमसेकम युद्धबाट पनि ठिक ढङ्गले आफ्ना मुद्दा स्थापित गरेर, मुद्दा संविधानमा संस्थागत गरेर, अब संविधानमा संस्थागत गरेका मुद्दा कारण गर्न किन चाहियो युद्ध, किन चाहियो विद्रोह? मैले चाहिँ होइन,
त्यसो भए त बाबुरामजीको लयमा तपाईँहरू जानुपर्ने त्यतिखेर,
त्यसो भएन। बाबुरामजीको पनि के छ, राजनीतिक परिपक्वता देखिएन। हामीले भन्यौँ कि हामी कसैको होइन, कसैको लयमा हामीले भन्यौँ नि क्रान्ति सम्पन्न गर्न, मूलभूत रूपमा क्रान्ति सम्पन्न भयो भन्ने विषय उहाँहरू स्वीकार्ने।
लय त ठिक रहेछ नि।
क्रान्ति सम्पन्न गर्न आवेग चाहिन्छ, बल चाहियो, बन्दुक चाहियो, हामीले सेना चाहियो, हो। अब हाम्रा मुद्दा संविधानमा संस्थागत भएपछि के चाहियो? विवेक चाहियो, बल होइन, विवेक चाहियो नि त। ठिक ढङ्गले चाहिँ आम जनताको विश्वास आर्जन गर्ने, वैधानिक ढङ्गले उहाँहरूले स्वीकार्नु भएको छ नि, प्रत्येक 5 वर्षमा जनताबाट अनुमोदित हुने निर्वाचन प्रक्रियाले स्वीकार्ने भनेपछि त जनतामा जान त अलग अलग किन जानु पर्यो?
निर्वाचनमा जान त हामीले राम्रो अनुहार लिएर, कुशल योग्य नेतृत्व लिएर, लोकप्रिय र चाहिँ अब व्यक्तित्व लिएर निर्वाचनमा जान त हामी कम्युनिस्ट पार्टीहरू एक ठाउँमा गएर भयो नि त। समाजवादी कार्यदिशामा सबै सहमत हो, निर्वाचन मार्फत चाहिँ अब सरकार सञ्चालन गर्ने विषयमा सबै सहमत, अनि अलग अलग पार्टी किन चाहियो भन्ने हाम्रो प्रश्न हो। त्यो वैद्यजीलाई पनि हो, विप्लवजीलाई नै हो। निर्वाचन आयोगमा दर्ता गर्ने छुट्टै पार्टी त मलाई किन चाहियो? मोहन वैद्यजीलाई पार्टी किन चाहियो? जी पार्टी एउटै बनाऊ, कम्युनिस्ट केन्द्र बनाऊ, बृहत कम्युनिस्ट वाम ध्रुवीकरण गरौँ भन्ने कमरेड प्रचण्डको प्रस्ताव हो र त्यो प्रस्तावलाई नै स्वीकारेर 8वटा वामपन्थी दल त आउनु भएको छ नि त।
त्यो चरित्रै छैन भन्ने चरणमा पुग्या नि सिपिजी र वैद्यजीहरू त। त्यो चरित्रै छैन, चरित्रै निकालेर छोडिदिनु भयो। 10 वर्षसँगै लडेका नेता, मैले फेरि पनि दोहोऱ्याएँ, प्रचण्ड पद भनेर स्वीकारेकै थियौँ त प्रभु, तर त्यसलाई पनि लत्याउन सक्ने नेता कम्युनिस्टको चरित्रै छैन, कहाँ मिल्ने भन्छन् नि अहिले नि।
होइन, जडसूत्रीय संशोधनवाद र अनुभववादी संशोधनवाद दुईवटा समस्या छ नेपाल कम्युनिस्ट आन्दोलनमा। कमरेड मोहन वैद्यजीहरू जडसूत्रीय संशोधनवादी चाहिँ एउटा गोल चक्करमा आउनु भएको छ, उहाँहरू त्यहाँबाट मुक्त हुनुपर्छ। अब अहिले विप्लवजीलाई त्यो भन्नु मिल्दैन, उहाँ त अनुभववादी संशोधनवादी हुनु, उहाँलाई संसद चाहियो, मन्त्री चाहियो। अस्ति बिच पछिल्लो समय मन्त्री प्रधानमन्त्री खाना दौडधुप जो देखिन्छ जहाँ भए नि हुने होइन। अहिले पछिल्लो समय के देखिन्छ भनेदेखि अब संसद बन्नु पर्यो, रोल्पा कालीकोटमा माओवादीका बलिया नेताहरू छन्, अब कसका नेताहरू छैनन्। लुम्बिनी कर्णाली भन्दा अलि बढी चाहिँ उहाँले सोच्नु भएको छ ओलीजीसँग जोडिँदाखेरि चाहिँ छिटो जान सजिलो हुन्छ, उहाँ नेता छैनन् भनेपछि त्यो त के हो, अवसरवाद हो नि त हो।
एमालेको नेता छैन।
आफूलाई केन्द्रमा राखेर, आफूलाई धुरीमा राखेर लिने निर्णयहरू गलत हुन्छन्, त्यसले के गर्छ, त्यसलाई जनताले अनुमोदन गर्दैन। कारण मोहन वैद्यजीको पार्टीलाई जनताले अनुमोदन गरेन हो, विप्लवजीकै पार्टीलाई जनताले कार्यकर्ताले नै अनुमोदन गरेन।
गरेन
भर्खरै बहुमत केन्द्रीय सदस्यले 145मा 75जना कमरेडहरूले चाहिँ कमरेड चिरणपुरको नेतृत्वमा पार्टी फुटाएर पार्टी एकता प्रक्रिया आउँदै हुनुहुन्छ। त्यसको भोलिपल्टै थायी कमिटी सदस्य कर्णजित बुढाथोकी कमरेडको नेतृत्वमा फेरि टिम एकता प्रक्रिया आइसकेको छ।
आइसकेको छ।
भनेपछि अब नेकपा बहुमत भनेर धर्मेन्द्र वास्तवलाजी त बसिरहनु भएको छ। अनि बहुमतले पार्टी पुनर्गठन गरेपछि विप्लवजीले नैतिकता आधारमा के गर्नुपर्छ, त्यो पार्टीबाट चाहिँ निस्किनु पर्दैन, उहाँलाई नैतिक सङ्कट हुँदैन भने अल्पमतको नेता नेता भइरहन्छ, विप्लवजी त नेता भइरहने नेता भइरहने।
विप्लव चाहिँ जहिले नेता भइराख्ने होइन,
अब बहुमत त कहिले नपुग्ने, आफूले बनाएको कमिटीमा हेर्नु होला, आफैले बनाएको कमिटीमा बहुमत कहिले नपुग्ने, तर त्यो नेता चाहिँ छोड्दैन नछोड्ने, म हुँ भन्ने भनेपछि उहाँमा नेतृत्व क्षमतामा समस्या देखियो नि हो।
कहिले नपुग्ने नेता बनिराख्नु भयो। त्यसमा अब जनार्दनजीले उठाएको प्रश्न म तपाईँलाई उठाउँछु। जनार्दनजीले के भन्नुभयो भने पाखामा गएकाहरू अरूहरूलाई चाहिँ तपाईँहरू समेट्न खोज्ने, आफैसँग भएको मलाई चाहिँ तपाईँले लत्याउन खोज्ने, लत्याउनुहोस् भनिदिनु भयो उहाँले। म आउँदिनँ, तपाईँहरू गर्नुहोस्, म गएँ भनेर हिँड्नुभयो। तपाईँले किन लत्याएको जनार्दनलाई?
होइन, लत्याएको होइन, मैले चाहिँ बिना होइन आउनुहोस् होइन, ठिक हो होइन।
रेलगाडी छुट्यो, म हिँडेँ, तपाईँहरू आए आउनुहोस्, नआए नआउनुहोस् भनेर हिँड्नु।
अध्यक्ष कमरेड प्रचण्डले चाहिँ लामो समयदेखि कमरेड जनार्दन शर्मालाई उचित भूमिका दिएर राख्नुभएको हो। मैले उहाँलाई विनम्रतापूर्वक आग्रह गर्छु, विगतमा यो कम्युनिस्ट आन्दोलनमा माओवादी पार्टीमा उहाँले गरेको सकारात्मक योगदानको सम्मान गर्नुपर्छ होइन, आजकै दिनसम्म पनि सम्मान गर्नुपर्छ, किनकि यो पार्टीमा उहाँले नै योगदान गर्नु पर्यो। जनार्दन शर्मा बनाउन पनि यो पार्टीको हजारौँ नेता कार्यकर्ताले के गरेका छन्, लगानी गरेका छन्। उहाँ एक्लै जनार्दन होइन क्या, एक्लै त एउटा प्राविधिक सहायक जागिर खानुहुन्थ्यो उहाँ 42तिर 40तिर हो नि, हो एउटा कृषि सहायक भेटनरीको चाहिँ जागिर खाने मान्छे हो, कृषि प्राविधिक हो। उहाँलाई मुलुकको चाहिँ अर्थमन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्री, शान्ति मन्त्री कसले बनायो? एक्लै त बन्थे, रुकुमबाट आएर बने होइन। त्यस कारण उहाँको लगानीको उच्च सम्मान गरिन्छ, तर उहाँलाई जनार्दन शर्मा बनाउनको निम्ति हजारौँको त्याग तपस्या छ, बलिदान छ, उहाँले बुझ्नु पर्दैन हो। दोस्रो कुरो, पार्टी सत्ता र राजकीय सत्तामा नियमित को बस्या? उहाँ बस्या होइन, हामी बसेका छौँ। पार्टी सत्ता राजकीय सत्ता नीति निर्माणको तहमा नियमित बसेको पात्रले माओवादी बिग्रियो भन्न पाउँदैन हो।
जवाफदेहिता उहाँमा पनि छ।
माओवादी बिग्रियो भने बिगारे भन्न त पाइयो। प्रधानमन्त्री अब उहाँको टिममा मानव राम्रो गर्ने कहिले केले रोकेको थियो? अर्थमन्त्री हुनुभएको थियो, गृहमन्त्री हुनुभएको थियो हो, आफ्नै भाइ मुख्यमन्त्री हुनुहुन्थ्यो, मन्त्रीहरू छन्, सांसदहरू छन्, भाइ परिवारमा सिङ्गो फ्यामिलीभरि उहाँहरूको योगदान पनि जोडिएको छ। भाइ भयो अथवा त्यस कारण मुख्यमन्त्री हो, भाइ भयो चाहिँ मन्त्री भयो, सांसद छन् अहिले पनि होइन। कि यो भयो मैले परिवारसँग जोड्न खोजेँ, तर उहाँ मार्फत राम्रो काम गर्न त छुट थियो नि, अनि राम्रो काम नगर्ने होइन, त्यसपछि अरूलाई सराप्ने त्यो राम्रो हुँदैन। त्यस कारण उहाँले जे गर्नु ठिक छ, चित्त कम्युनिस्ट आन्दोलनमा राजनीतिमा स्वैच्छिक सहभागिता, स्वैच्छिक त्याग, स्वैच्छिक सहयोग, स्वैच्छिक समर्पण हुन्छ, भोलिन्टियर सर्भिस हो। आजसम्म उहाँले यो भूमिका निर्वाह गर्नुभयो। अब मलाई मन लागेन भन्नु यसपछि बस्न पाउनुहुन्छ हो।
प्रचण्ड र उहाँको टसल, उहाँले एउटा कार्यक्रममा मदन भण्डारी पछिका र मनमोहन अधिकारी पछिका नेताहरूमा सबै कम्युनिस्ट भ्रष्टाचारी भनिदिनु भएको थियो, त्यही भएर हो
त्यसो होइन, उहाँ अलिक पहिलेदेखि नै के देखिन्थ्यो भने उहाँलाई नमिल्या ठ्याक्कै मैले भनौँ हाम्रो 2078 सालको 8औं महाधिवेशनमा उहाँले महासचिव माग्नुभयो होइन। महासचिवका दावेदार दुईजना भए, वर्षमान पुन कमरेड र कमरेड जनार्दन शर्मा, दुइटै समकालीन भूमिकामा रहेका होइन। एक अर्कालाई चिड्याउनुभन्दा बरु सिनियर लिडर ल्याउँ भनेर देव गुरु कमरेडलाई महासचिव अध्यक्ष कमरेडलाई बनाइदिइसकेपछि उहाँहरू दुइटै चिडिनु भएको थियो, मन त कुडाउनु भएकै हो।
देव गुरुङलाई बनाइदिनु।
होइन, अब वर्तमान कमरेडले कमसेकम मन कुँडिए पनि होइन पार्टी लिडरसिपको चाहिँ नेतृत्वमा चलिराख्ने भयो, अध्यक्ष प्रचण्डकै भूमिका चाहिँ अब सहयोगी भूमिकामा रहिराख्नु भयो।
माझ्नु भयो त्यसलाई।
कमरेड जनार्दन शर्मा चाहिँ के हो भने त्यही बेलादेखि बिच्किँदै बिच्किँदै मलाई महासचिव चाहियो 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 भन्दै जाँदा दूरी बढ्दै गएको। त्यही पनि अध्यक्ष होइन हो महासचिव 78तिर सम्झ्यौँ हामी, त्यहाँ 78 अगाडि केही समस्या छैन, तपाईँले ख्याल गर्नु होला।
पदको लोभले जनार्दनलाई अगाडि बढाएर त्यो स्वार्थले आज यहाँ पुर्याएको
78 पछि उहाँलाई महासचिव नभएपछि अध्यक्ष कमरेड प्रचण्डले महासचिव सोसरको भूमिका सङ्गठन विभागको प्रमुख बनाइदिनु भयो। सङ्गठन विभागको प्रमुख मूलत महासचिव हो। महासचिव देवगुरुङ भए पनि सङ्गठन विभाग प्रमुख चाहिँ जनार्दन शर्मा बनाउनु काम गर्ने ठाउँ त दिया हो नि। सङ्गठनात्मक क्षेत्रमा उचित भूमिका निर्वाह गर्ने, पार्टी बलियो बनाउने, पार्टी मजबुत बनाउने, पार्टीमा चाहिँ अनुशासन कायम गर्ने भूमिका सङ्गठन विभाग प्रमुख हुन्छ। सङ्गठन विभागको प्रमुख आजाद दिनसम्म जनार्दन शर्मा हो। दिएको भूमिका पुरा गर्न नसक्ने हो, दिएको मन्त्रालय पुरा गर्न नसक्ने, त्यहाँबाट चाहिँ एउटा खालको विश्वास कायम गर्ने भन्दा बढी शङ्का होइन, पार्टीले झन् क्षति पुगेको छ नि। उहाँ अर्थमन्त्री हुँदा होइन तपाईँलाई थाहा छ त्यो चाहिँ तारकाण्डले क्षति पुगेको छ।
उसाइले तार काट्यो भन्ने खुब चर्चित थियो।
भने दिएको भूमिका पुरा गर्न नसक्ने, थप भूमिका माग गर्नु नै जनार्दन शर्माको कमजोरी हो। अरू मैले धेरै आरोप लगाउन चाहन्न। उहाँ जुन भूमिका हुनुहुन्छ त्यो बलियो माओवादी पार्टीको सङ्गठन विभागको प्रमुख हो।
तर उहाँले चरित्रमाथि प्रश्न उठाउनु भयो नि, माओवाद के का लागि थियो, आज हामी कता जाँदैछौँ, यी तात्विक र सार कुराहरूलाई छोडेर प्रचण्डजी भाग्नुभयो भन्नुभएको छ जनार्दनजीले।
अनि कसले भने जनार्दनजीले चाहिँ एमालेसँग एकता गर्ने प्रक्रियामा मै हुँ संयोजनकारी भूमिका, मै हुँ पहलकर्ता भनेर हस्ताक्षर साक्षीको रूपमा लेखा देख्नु भएको छ। त्यो बेला माओवादी कहाँ गयो? त्यो बेला हँसिया थोडा गोलाकारभित्र हँसिया थोडा कहाँ गयो देखाएको छ नि। नेकपा बनाउने प्रक्रियामा एमालेसँग पार्टी एकताको
75 जेठ 3 को सन्दर्भ, त्योभन्दा अघिको सन्दर्भ,
पहलकर्ता म हुँ हो, संयोजनकर्ता म हुँ भनेर उहाँले भन्नुभयो, सही पनि गर्नुभएको छ। फेरि सही गरेपछि हामीले पनि मान्नु पऱ्यो नि। अनि त्यतिखेर चाहिँ 75 सालमा चाहिँ माओवाद नचाहिने, हँसिया थोडा पनि नचाहिने होइन, झन्डा र पार्टीको नाम छोडिदिन मिल्ने। अनि आज फेरि अनि त्यही कुरा होइन, योभन्दा अगाडिको स्थायी कमिटीको बैठकमा उहाँको प्रस्ताव छ, लिखित प्रस्ताव छ, अब झन्डा र पार्टीको नाम फेर्नु पर्यो, समाजवादी कार्यदिशा अवलम्बन गरेपछि समाजवादी पार्टी राख्नु पर्यो र झन्डा पनि नयाँ चाहियो।
त्यो त ठुलो वाम एकता, ठुलो शक्तिलाई एकीकृत गर्न खोज्या नि।
म झन्डाको बारेमा त म पनि पहिलेदेखि हो, किन म 70 सालमा चुनाव हारेको छु। मैले मेरो हँसिया र तारामा म 2672 गएको छ, म 1175 भोटले चुनाव हारेको छु 70मा प्रतिनिधि सभाको निर्वाचनमा। त्यस कारण हाम्रो चुनाव चिन्ह जुन छ त्यो अलिक अप्ठ्यारो भयो, जनताले बुझेन होइन। जनताले मत हामीले हाल्दा हाल्दा पनि गलत ठाउँमा गएर हामीले धेरै चाहिँ हामी चुनावमा हारेको कारणले गर्दा अलिक जनताले बुझ्ने खालको निर्वाचन चिन्ह चाहियो भन्ने बहस त हामी 64देखि नै हो, अहिलेदेखि होइन। यो चुनाव चिन्ह हैँसिया हथौडा त झन्डा छँदैछ, चुनाव चिन्ह किन चाहियो हो? चुनाव चिन्ह त जनताले बुझ्ने खालको सजिलो चुनाव चिन्हको खोजमा त हामी गएका चाहिँ 10-15 वर्षदेखि बसिरहेका थियौँ। चुनाव चिन्हकै कारणले 64मा 70 74 होइन 79सम्म अस्ति भर्खरै नै 1300 भोट गएको छ मेरो। अस्ति प्रतिस्पर्धामा भयो भने त चुनाव त हारिन्थ्यो। यस कारणले गर्दाखेरि चुनाव चिन्ह जनतालाई अलिक सजिलो थिएन भन्ने बहस थियो र उहाँले प्रस्ताव राख्नु भएको छ, लिखित दस्तावेज छ।
सारको माओवाद नि, त्यो जिस्ट माओवाद।
नमिलेको के हो भने होइन, उहाँसँग धेरै बहस नगरौँ। हामीले भन्यौँ रूप र सार बा माओवादहरूको व्यवहार आचरण एउटा अभिव्यक्त हुनु पर्यो होइन। विचार ठुला कुरा गर्ने, व्यवहारमा पुरै सामन्ती अहङ्कार, कम्युनिस्ट आन्दोलनकै समस्या छ।
अब रुकुममा त माओवादी त अब त्यस्तै त्यस्तै होला होइन। अब जनार्दनजीले आफ्नो सङ्गठन बलियो बनाउनु भएको छ, त्यही जाने भयो, तपाईँहरूले छोडिदिनु भयो केही इलाका,
अब यस्तो छ, हाम्रो पार्टीका केही जिल्लाहरू रोल्पा, रुकुम, गोर्खा, सिन्धुली लगायतका जनयुद्धका आधार क्षेत्रहरूमा के भन्छ जनता नै नेता हुन् त्यहाँ। जनताले नेतालाई सम्मान गर्छ, सहयोग गर्छ। जुन दिन नेताले पार्टी छोड्छ त्यो दिन कार्यकर्ता र जनताले के गर्छन्, नेतालाई छोडिदिन्छन्। तपाईँले हेर्नु होला ठुल्ठुला जस्तो रुकुममा पनि होइन, रुकुम जनार होइन, रुकुममा मैले त्यो रुकुममा पनि अहिलेसम्म जनार्दनलाई सम्मान किन गरेका छन् भन्दा माओवादी भए बापत गरेका हुन्, जनार्दन भए बापत गरेका छैनन्।
त्यस्तो हो। भनेपछि जनार्दन सिंह हो, त्यहाँका कार्यकर्ताले जनार्दनलाई समर्थन गर्दैनन्।
जुन दिन माओवादी छोड्नुहुन्छ जनार्दनजीले, कमरेड प्रचण्ड नेतृत्वको पार्टी छोड्नुहुन्छ, त्यो दिन के गर्छन्, कमरेड प्रचण्ड नेतृत्वको वरिपरि भएका सिङ्गो नेता कार्यकर्ता जनताले गर्छन्, नेता छोडिदिन्छ।
रुकुमको त टावर होइन र उहाँ।
अनि हिजो लोकेन्द्र विष्टजीहरू पनि टावरै हुनुहुन्थ्यो, हेमन्त प्रकाश ओलीजीहरू पनि टावरै हुनुहुन्थ्यो, उहाँहरूले पनि पार्टी त छोड्नुभयो नि, छोड्नुभयो। तर त्यसको प्रभाव पऱ्यो परेन मैले भन्दिनँ, किनभने मैले जनता नै नेता भइसकेपछि जनताले सही र गलत छुट्याइन्छ क्या त्यहाँ।
ए माओवादमा त्यस्तो छ है, जनता नै नेता छन्।
उहाँहरू होइन हो, जनता नेता छन्, जनताले ठिक निर्णय लिन्छ, गलत मान्छेलाई गलत नेतृत्वलाई साथ दिँदैन, समर्थन गर्दैन भन्ने कुरा विगतका धेरै उदाहरण भएको हुनाले गर्दा मैले यहाँ उहाँसँग जोड्न खोजेँ। मलाई अहिलेसम्म के विश्वास छ भने उहाँ पार्टी फुटाउनुहुन्न, पार्टी अलग गर्नुहुन्न। हिजो भर्खरै भेला गर्नुभएको थियो, मैले सुनेको थिएँ, उहाँ पक्ष भेलामा 99% कार्यकर्ताले पार्टी फुटाउने प्रक्रियामा तपाईँलाई समर्थन गर्न सकिन्न, पार्टीभित्रै अन्तर्संसर्ग गर्ने हो, यही पार्टीमा लगानी छ होइन, यही पार्टीमा बृहत्तर यत्रो चाहिँ 8-8वटा पार्टी र अरू पार्टी यहाँ आउने, हामी किन बाहिर जाने भनेर उहाँलाई प्रश्न गरेका छन्। सिङ्गो पार्टी पङ्क्तिले प्रश्न गरेपछि मलाई लाग्छ उहाँलाई माया गर्नेले, उहाँले हामीलाई त माया गर्ने ठान्नुहुन्न, हामी त सम्मान गर्छौँ। माया गर्नेलाई बोलाएका मान्छेहरूले पनि उहाँलाई सुझाव दिएका छन्। त्यो सुझाव ग्रहण गरेर मलाई लाग्छ भोलिसम्मको पार्टी एकता प्रक्रियामा उहाँ जोडिन्छ। आजकै केन्द्रीय समितिको बैठकमा उहाँले आफ्ना रियलाइजेसनसहितको वक्तव्य राख्नुहुन्छ भने मलाई विश्वास छ, होइन मलाई विश्वास छ, होइन होइन मलाई विश्वास छ।
त्यो गर्नुहुन्न, तर उहाँ चिलमिलमा पर्नुभयो त तपाईँलाई विश्वास त छ, तर उहाँ स्वयंलाई विश्वास छैन
दोस्रो कुरो के छ भने होइन उहाँकै निम्ति हामीले विशेष महाधिवेशन बोलायो नि, उहाँकै निम्ति हो, उहाँकै निम्ति हामीले केन्द्रीय समिति विघटन गरेर अध्यक्ष प्रचण्डलाई संयोजक बनायो।
हो।
किन बनायो भने जब पार्टीमा नेतृत्वमाथि प्रश्न उठिसकेपछि, नेतृत्वमाथि प्रश्न उठेपछि त त्यसलाई अनुमोदन गर्ने भने पार्टी पङ्क्ति लियो। महाधिवेशनमा जाउँ, महाधिवेशन प्रतिनिधि जसलाई अध्यक्ष बनाउँछ, पदाधिकारी बनाउँछ, कार्य केन्द्रीय समिति बनाउँछ, त्यसलाई स्वीकारौँ। प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट नेतृत्व निर्वाचित गर्ने, त्यस प्रक्रियामा तपाईँ प्रतिस्पर्धा नै आउन सक्नुहुन्छ भनेर महाधिवेशन घोषणा गरिसकेपछि पनि उहाँ निस्किन खोज्नु। फेरि मिनी महाधिवेशन रूपमा केन्द्रीय समितिले 97% केन्द्रीय सदस्यले कमरेड प्रचण्डको प्रस्तावलाई स्वीकारे। कमरेड नारायण काजी र कमरेड जनार्दन शर्माले अलग अलग प्रस्ताव दर्ता गर्नुभएको थियो। अलग अलग प्रस्तावमा 3% केन्द्रीय सदस्य दुईटाकोमा 97% कमरेड प्रचण्डकोमा भइसक्यो त कम्युनिस्ट पार्टी बुर्जुवारको पार्टी होइन, विचारसहितको नेतृत्व हुन्छ हो। कम्युनिस्ट पार्टी बुर्जुवारको पार्टीमा नेतृत्व सम्बन्धी बहस हुन्छ, कसलाई ल्याउने, हामी कहाँ कसले वैचारिक नेतृत्व प्रदान गर्छ त्यसलाई नेतृत्व मान्छ, जसको विचार उसको नेतृत्व हो।
तर यही विशेष महाधिवेशन त अब टार्नका लागि भनेर जनार्दनजीले भन्नुभएको थियो, ठिक त ठिकै भयो, अब टारिदिइहाल्नु तपाईँहरूले पार्टी एकीकरण गरेपछि।
टारे होइन, त्यो विशेष महाधिवेशनको प्रस्तावमै दस्तावेजमै विशेष महाधिवेशनभन्दा अगाडि नै एकता महाधिवेशन गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ, किनकि बृहत वामपन्थी ध्रुवीकरण, केन्द्रीकरण र एकीकरणको हामीले बहस सुरु गरिरहेका छौँ होइन। महान बहसको सुरुवात गर्नुपर्छ। समाजवादी क्रान्तिको निम्ति माओवादी मात्र पर्याप्त भएन, माओवादी जनमत मात्र पर्याप्त हुँदैन। एउटा प्लेटफर्म क्रिएट गरौँ। त्यो प्लेटफर्म क्रिएट गर्ने व्यक्तित्व लोकप्रियताको हिसाबले प्रचण्डकै नेतृत्वमा हुन्छ। अहिले जनार्दनको नेतृत्वमा 8वटा पार्टी एकता हुन्थ्यो त, अरू कसैको नेतृत्वमा हुँदैन। नेपालको सन्दर्भमा वामपन्थी ध्रुवीकरण, एकीकरण र केन्द्रीकरण सम्भव छ भने प्रचण्डकै नेतृत्वमा सम्भव छ। उहाँको जुन अन्तर्राष्ट्रिय व्यक्तित्व छ, ऐतिहासिक विरासत छ, त्यो गतिशील र जीवन्त चाहिँ नेतृत्व प्रदान गर्न सक्ने क्षमता छ। त्यस कारणले गर्दा उहाँकै जुन क्षमता छ त्यसको प्रयोग गरेर कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरौँ भनेर चाहिँ पहल प्रयत्न हुँदाहुँदै फेरि विग्रह पैदा गर्न खोज्ने कुरा त राम्रो भएन।
म फेरि विप्लवमा आएर अलिकति अगाडि बढ्छु। विप्लवमा चाहिँ कुरा नमिले के तपाईँहरूको अहिले होइन, यो एकता होइन, धेरै पहिलादेखि एकीकरण गर्ने भनेर कुरा उठिराखेको थियो। तपाईँहरूले विप्लवले महासचिव मागे त्यही भएर मिलेन भनेर केही नेताले मैसँग आएर कुरा पनि गरेका थिए। अहिले चाहिँ के भएको? तपाईँले भने जस्तो निर्वाचन आयोगमा गएर डिबेटमा बसेको नामै दर्ता गर्नेसम्म पुग्नुभयो, उहाँ के हो यो खास कुरो के?
दर्ता गर्दैन पुग्नुभयो होइन। हरेक वस्तुको विकास वा विनाशमा आन्तरिक पक्ष नै प्रधान हुन्छ, बाह्य पक्ष त सहयोग हुन्छ। विप्लवजी पार्टीको त प्रक्रिया नआउनुको पछाडि त विप्लवजी नै प्रमुख कारक हो होइन। उहाँको जो थोरै अवसरवादी चरित्र छ होइन, आफूलाई केन्द्रमा राखेर हेर्ने चरित्र होइन, चरित्र लोकप्रिय हो लोकप्रियतावादी चरित्र भनौँ न, होइन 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 मैले भन्न खोजेको के भने उहाँको जुन घटनाक्रमबाट देखिन्छ उहाँले आफ्नो पार्टी
तपाईँले भने अवसरवादी चरित्र, यसलाई अलिक बोल्ड गरी भन्नु पर्यो भने कारण के छन् त्यसमा अवसर? उहाँले के के खोज्नु भएको छ? उहाँलाई मेन नेतृत्व चाहिएको छ, त्यति हो त्यसमा त्यो अवसरवाद भने।
होइन मान्नु परेन। 69 सालमा मोहन वैद्यजीहरू बाबुजीलाई उचालेर पार्टी फुटाउनु भयो, 72मा छोडिदिनु भयो, हो अलग पार्टी बनाउनु भयो। उहाँले बनाएको अलग पार्टीमा बहुमत केन्द्रीय समितिले कार्य गर्दा स्वीकार्नु भएन हो। फेरि अहिले पनि त्यही गर्नुभएको छ। उहाँको जो सेटमा छैन, मैले भने इथिक्स र स्ट्यान्ड दुइटै छैन, यसलाई मान्नु होला, इथिक्स र स्ट्यान्ड नैतिकता र के भन्छ होला स्ट्यान्डलाई चाहिँ प्रतिबद्धता, यी दुइटै देखिँदैन घटनाक्रमले। यही मामलामा पार्टी एकता प्रक्रियामा एक चरण उहाँ सहज होइन, मैले त्यसलाई ठ्याक्कै त्यसरी नजोडौँ होइन।
त्यो त राजनीतिक चरित्र नै छैन भनिदिनु नि त त्यसो भए त।
हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनमा चाहिँ अराजनीतिक व्यक्तिहरूले राजनीतिक नेतृत्व प्रदान गर्ने समस्या छ होइन। अराजनैतिक तरिकाबाट राजनीतिक नेतृत्व प्रदान गर्ने, त्यसले लिने होइन, अनि त्यसपछि म नेता हुँ भन्ने, त्यो पनि सामन्ती अहङ्कारसहित कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने दम्मसहित क्या होइन।
लिने अनि म नेता हुँ भन्ने।
त्यो न विनम्रता छ, न विचार छ, न विवेक छ। विचार विवेक विनम्रता बिनाको सामन्ती अहङ्कारसहितको नेतृत्व त बुर्जुवा पार्टीमा हुन्छ। त्यो खालको समस्या हाम्रो आन्दोलनै छ। यो पर्याप्त छलफल हामीले गर्नलाई यो प्लेटफर्म क्रिएट गरे हो। यो 8 पार्टीहरूको चाहिँ एकता विगतको जस्तो होइन नि।
सर अलिकति सटिकमा जाउँ।
मैले यहाँ अब सक्नु खोजेँ, मैले विप्लव कमरेडले होइन पार्टी एकता प्रक्रियामा केही समय आइसक्नु भएको थियो होइन। कमरेड जनार्दन शर्माकै कारणले रोकियो, यहाँलाई थाहा होला, पहिले भित्र मिलाउनुहोस् भनेर उहाँलाई थाहा थियो महासचिव फेरि विप्लव बनाउँछ प्रचण्डले, उहाँले रोके गर्नुभयो। त्यसपछि फेरि के भयो, कमरेड विप्लव अन्त जानुभयो, ओलीजीसँग जानुभयो, ज्ञानेन्द्र शाहसँग जानुभयो, घुमिराख्नु भएको छ नि उहाँ नि। कहाँबाट चाहिँ यो राजकीय सत्तामा पुग्न सकिन्छ भन्ने त्यो पद लोलुपता अभिव्यक्त भएको देखिन्छ।
जस्तो विप्लव ओलीमा जान सक्छन्, एमालेमा गएर विलिन हुन सक्छन् र
अनि यो जेनजी आन्दोलन पछिको बिचमा प्रधानमन्त्रीको दौडमा कुद्नुभयो, प्रधानमन्त्री सुशीला कार्की बनिपछि गृहमन्त्री भयो भने हुन्छ भनेर कुद्नुभयो होइन। धेरै पटक चाहिँ ज्ञानेन्द्र शाह कहाँ पुग्यो नि हामीसँग रिपोर्ट छन्। ओलीजीसँग यहाँ समाजवादी मोर्चाको संयोजक पार्टी एकता प्रक्रिया छलफल गरिराख्ने, बिहान हामीसँग बस्ने, बेलुका ओलीजी कहाँ जाने हो। ओलीजीसँग संवाद जारी छ त उहाँले भन्नु होइन, उहाँले होइन उहाँ होइन होइन उहाँ मैले भने हो अन्तर्वार्ता उहाँले बोल्नु भएको छ नि ओलीजीसँग नै हाम्रो एकता प्रक्रियामा चाहिँ छलफल चलिरहेको छ।
त्यस्तो पनि हुन सक्छ र भने होइन, हुन चाहिँ सक्ला र तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ विप्लव जस्तो क्रान्तिकारी व्यक्ति। भन्नुभएको छ, तर कसरी हुन सक्छ त्यो भने नि म त्यही सोधेँ तपाईँबाट।
छल मिल्छ भने समाजवादी मोर्चाको संयोजक समाजवादी मोर्चालाई वामपन्थी एकता र वामपन्थी ध्रुवीकरणको एउटा आधारशिला बनाउनुमा र छलफलमा बस्ने, यसै गरी अनि बेलुका गएर राति चाहिँ ज्ञानेन्द्र कहाँ पुग्ने, ओली कहाँ पुग्ने। अनि
भनेपछि चरम अवसरवादमा उहाँ हुनुहुन्छ,
यो अनैतिकता पनि भयो, अवसरवाद भनौँ अनैतिकता भनौँ भएन।
यो अनैतिकतामा।
चुनाव चिन्हको बारेमा छलफल
त्यसो अब तपाईँहरूको पार्टीमा विप्लवजीलाई सधैँका लागि ढोका बन्द त्यसो भए, किनकि यस्ता अनैतिक र अराजनीतिक व्यक्ति कसरी लिनु त तपाईँले?
त्यसो हुँदैन कम्युनिस्ट पार्टी होइन। होइन, यो दुईवटा कुरा बुझ्नु, हामीले असल व्यक्ति खराब बन्न सक्छ, खराब व्यक्ति असल बन्न सक्छ। त्यस कारणले ढोका बन्द भन्ने हुँदैन होइन। निरन्तर समाजवाद, समृद्धि, स्वाधीनता र समाजवादलाई स्वीकारेर, वर्तमान संविधानलाई स्वीकारेर होइन, संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन र समृद्ध समाजवादको यात्राप्रति प्रतिबद्ध भएर जो कोही आउँछ त्यो उहाँहरूसँग हाम्रो सहकार्य हो।
सधैँ स्वागत छ।
स्वागत।
अब प्रचण्ड नै नेतृत्व चाहिँ किन भन्ने कारणले, माधवजीलाई नै किन माथि राख्ने भन्ने कारणले वामहरू पनि छिन्नभिन्न भए। तपाईँलाई मैले भनिरहनु पर्दैन, सठिकमा झलनाथ खनाल उतापट्टि
त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन।
उहाँले त्यही कुरा उठाउनु भयो नि,
झलनाथजीलाई आफैलाई चाहियो भने अध्यक्ष उहाँले माग गरिराख्नु भयो अहिलेदेखि हो र यो नेकपा अहिलेको एकता प्रक्रिया अगाडि पनि महानेपालजीको पार्टीमा त झलनाथजी त केही वर्षदेखि मलाई अध्यक्ष दिनु पर्यो, अलग भेला गर्नुभएको छ।
दाबी गरिरहनु भएको थियो।
रामकुमार झाँक्रीजीलाई कतिचोटि प्रश्न स्पष्टीकरण सोध्नुपर्ने, कारवाही गर्नुपर्ने परिस्थिति, घनश्याम भूषालजीलाई म अध्यक्ष हुनु पर्यो भनेर प्रस्तावै राख्नु भएको छ, लिखित प्रस्ताव। उहाँलाई चाहिए त पार्टी होइन कि होइन, अध्यक्ष चाहियो हो नि त, पद चाहियो हो। त्यो मैले आरोप लगाएन यहाँ होइन, आरोप चाहिँ पुष्टि गर्नुपर्छ। उहाँले चाहिँ गरेका गतिविधिलाई हामीले अभिव्यक्तिमा सम्झाएको हो
एकीकरणमा नि उचित उचित जिम्मेवारी त पाइहाल्नुहुन्थ्यो होला नि उहाँले।
होइन। एकीकरण प्रक्रिया भनेको चाहिँ समाजवादी क्रान्तिको निम्ति आधार तयार गर्ने हो, यहाँ पद पाइने भन्ने होइन हो। भूमिका चाहिँ हो, तपाईँको आवश्यकता अनुसारको भूमिका दिने हो नि त, योगदान अनुसारको जिम्मेवारी प्रदान गर्ने हो नि त, त्यो त समयले दिन्छ। तर मैलाई चाहियो होइन, त्यस्तो नभनौँ।
प्रचण्डको नेतृत्वमा बस्न नखोज्या हो कि
कमल प्रचण्ड नेतृत्वमा चाहिँ बसिराख्नु भएकै हो, उहाँहरूको नमिला उहीँभित्र हो, एक्लै समाजवादीभित्रै नमिलिरहेको थियो।
आफैमा आन्तरिक
6 महिनादेखि घनश्याम कमल चाहिँ महाकमल बोलचाल बन्द हुने महासचिव अध्यक्ष भनेपछि यो बिग्रिया अहिले हो र भने, बिग्रिया अहिले भने
तपाईँलाई घाटा त भयो नि, टुक्रियो नि त्यहाँ, टुक्रियो नि त्यहाँ त टुक्रियो नि। वाम एकताको एउटा सपना बोक्या, फेरि अब एमाले एउटा ठुलो शक्ति अर्कोतिर छ, अलिअलि भार शक्ति पनि फेरि टुक्रियो कि अर्को पार्टी खोज्दैछन् रे।
होइन होइन होइन, एमाले विघटनको चाहिँ तीव्र दिशामा अगाडि बढेको पार्टी हो। तपाईँले हेर्नु होला केही महिनापछि एमाले रहँदैन। यो मैले यहीबाट हजुरको लोकप्रिय मिडियाबाट रहँदैन।
एमाले रहँदैन, एमाले नै रहँदैन।
यही कमरेड केपी ओलीकै नेतृत्वमा यसै गरी स्वेच्छाचारी ढङ्गले जाने भने नरहने चाहिँ होइन।
होइन, ओलीजी चाहिँ नेतृत्वमा नरहने ठिकै होला, एमाले नै रहँदैन।
अनि एमालेलाई ओलीजीले अपहरण गर्नुभएको छ, अपहरण मुक्त हुनु पर्यो कि एमाले विघटन हुन्छ नै हुन्छ, त्यो ग्यारेन्टी छ। ओलीजीको नेतृत्वको एमाले विघटनको कुनै विकल्प छैन, यो मैले दावका साथ भन्छु।
कहिलेसम्ममा यो यही महाधिवेशन, पोखरा महाधिवेशन पछि?
केही महिना पोखरा नि नजाने हुनुभयो, किन उहाँ त घेराबन्दीमा हुनुहुन्छ, गुन्डुभन्दा बाहिर जानै सक्नु भएको छैन। गुन्डुमा गुन्डाको चाहिँ संरक्षणमा बस्या पार्टीको नेतृत्वले अब अहिले अगाडि बढ्ने भन्ने कुरा हुँदैन। त्यो एउटा विरासत थियो होइन, सङ्गठन ठुलो सङ्गठन छ, एमाले भित्र चाहिँ योग्य हुन्छ, क्रान्तिकारी हुनुहुन्छ, सिङ्गो पार्टी पङ्क्ति के हुन्छ, अब क्रान्तिकारी ध्रुवीकरणमै आउँछ, स्वभावैले आउँछ। त्यस कारण यसको निम्ति यो अहिले हामीले गर्ने पार्टी एकता, ध्रुवीकरण, केन्द्रीकरण जुन छ, यो चाहिँ एउटा ठुलो बृहत प्लेटफर्म बनाउने हो। ग्रेट डिबेट, ग्रेट लिपको समाजवादी क्रान्तिको निम्ति आवश्यक पर्ने क्षमता प्रतिभाहरू केन्द्रीकरण गर्ने, समाजका योग्यतम मान्छेहरूलाई केन्द्रित गर्ने। पुरानै तरिकाले कम्युनिस्ट पार्टी पनि चल्दैन, पुरानै तरिकाले राजकीय सत्ता पनि चल्दैन नेपालमा। दुइटै राजकीय सत्ता र पार्टी सत्ता सञ्चालनको निम्ति योग्यतम नेतृत्व स्थापित गर्ने, अनुमोदित गर्ने थलोको रूपमा हामीले यो प्लेटफर्मलाई बनाउँछौँ।
सर तपाईँको अलिक डिबेट गर्न मन थियो, समय कम छ। तपाईँले एमाले विघटन हुन्छ भन्नुभयो, एमाले सकिन्छ भन्नुभयो, त्यहाँ त 101 नेताहरू छन्, म हाँक्ने म हाँक्ने भनेर को को भनेर दावेदारी छन्, उता राष्ट्रपति भइसकेका व्यक्ति आएर पनि हाँक्ने भन्ने कुरा छ, कसरी हुन्छ त्यस्तो भने?
अनि पार्टी सदस्य दिया छ त सामान्य पूर्व राष्ट्रपतिजीलाई?
दिइहाल्छन् नि, अब चाहिएपछि त दिन्छन् नि।
हो, दिया छ, दिया छ। अहिले एमाले भित्रै भएका चाहिँ कमसेकम ओलीजीको स्वेच्छाचारिता र निरङ्कुशताको विरोध गर्नेहरूको हालत के छ? कारवाहीमा पर बसिरहेका छन्, अहिले चाहिँ जबरजस्ती लडिरहेका छन्।
अब त बोल्न थालेका छन् नि, सचिव भट्टराईजी योगेशजी बोलिरहनु भएको छ,
त होइन, योगेशजी है, उहाँलाई कति दपेटिया छन् देख्नु भएन, बाहिर जानुहोस् भनेको छैन। अस्ति भर्खरै झलनाथजीहरूलाई आउनुहोस् भनेर विज्ञप्ति जारी गर्नुभयो, हिजो फेरि के भन्नुभयो, समूहगत प्रवेश दिइन्न, एक्लै एक्लै मनलाई आउनु मन नलाए नआउनुहोस् भन्नु, व्यक्तिगत प्रवेश भन्नुभयो।
व्यक्तिगत प्रवेश छ त्यहाँ।
भनेपछि उहाँको जुन देखिन्छ नि अहङ्कार, यो अहङ्कारले आफैलाई खाने हो, अहङ्कारले एमालेलाई खान्छ
त्यसमा यो प्लेटफर्ममा एमाले विघटन भएपछि सबै यहीँ आउँछन्,
होइन। यो क्रान्ति, परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू होइन, सुशासन, संविधान र सामाजिक न्यायका पक्षधरहरू, समाजवादका पक्षधरहरूको चाहिँ आउन मिल्ने, आउन सक्ने, सम्मानजनक ढङ्गले नेतृत्व प्रदान गर्न सक्ने प्लेटफर्म चाहिँ के हुन्छ, अब हामीले भोलि बनाउने होइन।
ओलीसँग चाहिँ एक हुन सकिन्न नि होइन,
सकिन्न भन्न सकिन्न, उहाँ रूपान्तरण हुनु पर्यो नि।
त्यही छोडिदिउँ त्यसलाई।
अहिलेको जस्ताको तस्तै सामान्ती अहङ्कार सहितको ओलीसँग चाहिँ के त वामपन्थी सहकार्य, एकता र ध्रुवीकरण प्रक्रिया असम्भव।
अन्तिममा कहाँनिर माधव नेपाललाई नथी लगाउनु भयो प्रचण्डजीले, उहाँले नेता मान्न तयार हुनुभयो, केही मुद्दाहरू देखाइदिनु भयो अख्तियारमा भएको?
त्यसो नभनौँ न, हामी नेकपा हुँदै 80 कम्युनिस्ट महानेपाल लगायत 80% केन्द्रीय सदस्य, म नि सदस्य हो, केन्द्रीय सदस्य नेकपाको केन्द्रीय सदस्यले ओलीजीलाई कार्य गरेर साधारण सदस्य, हामी त्यो बेलादेखि सहकारी हो। घनश्याम कमरेडकै कारणले, घनश्याम र झलनाथ खनालकै कारणले जब नेकपा एमाले र माओवादी अदालतले सुनिश्चित ढङ्गले चाहिँ अलग अलग गराइदियो, त्यही बेला पेरिस डाँडामा त हामी सँगसँगै नेकपाको निरन्तरता जाउँ भनेर महानेपाल कमरेड तयार हुनुहुन्थ्यो। त्यहाँ घनश्याम कमरेडले के भन्नु भने होइन अहिले त्यसो हुँदा सिङ्गो एमालेको पार्टीमा फर्किन सक्छ, अहिले एमालेमै गएर चाहिँ सङ्घर्ष गरौँ भनेर त्यति बेलै झुकियाएर के आएर महानेपाल कमरेडलाई चाहिँ उहाँहरू लगायो हो।
कति सजिलै नेता मान्यता भने खै विवादै देखिएन।
होइन, केही छैन, होइन छैन, निर्विवाद।
मलाई चाहिन्छ अध्यक्ष भन्दै भन्नुभयो माधवजीले,
उहाँ अहिले कम्युनिस्ट महानेपाल छैन, समाजवादी क्रान्तिको निम्ति होइन हामी एक ठाउँमा उभिनुपर्छ, राष्ट्र र जनताप्रति श्रमजीवी वर्ग वामपन्थी जनमत उत्साह र ऊर्जा पैदा गर्न होइन, वामपन्थी जनमतको ठिक ढङ्गले चाहिँ सम्बोधन गर्न हामी अब एउटै कम्युनिस्ट पार्टी बनाउनुपर्छ भन्ने वैचारिक हिसाबले नै उहाँ एक ठाउँमा आउनुभयो।
के भित्रभित्र भन्नुभएको थियो?
यसको अर्थ यो पद चाहिन्छ भनेर उहाँले माग्नु नै भएन। उचित भूमिका त इतिहासले चाहिँ प्रदान गर्छ, पार्टीको निम्ति प्रदान गर्छ।
किन उहाँले दाबी गर्नु भएन? आफू यत्रो लामो समय हिजो 14-15 वर्ष एमाले हाँकेर आएको, त्यसपछि समाजवादी बनाउँदा पनि उहीँ नेतृत्वमा हुनुहुन्छ, दुई कार्यकालका लागि जाँदै हुनुहुन्छ, महाधिवेशनले उहाँलाई सर्वसम्मत गरेर लिएर जाँदै थियो, तर उहाँले प्रचण्डलाई सहर्ष आउनुहोस्, तपाईँ अध्यक्ष बस्नुहोस्, म दोस्रो तहमा बस्छु अनि अगाडि बढौँ भनेर कसरी स्वीकार गर्नु?
हो होइन, यसलाई उहाँको समाजवादप्रतिको प्रतिबद्धता, कम्युनिस्ट जनमतप्रतिको जवाफदेहिताको रूपमा बुझ्न सकिन्छ।
उहाँ डरायो कि जस्तो लाग्ने कि हामीलाई चाहिँ बाहिर।
त्यसो होइन, होइन उहाँ डरा होइन कि उहाँ चाहिँ के भने इमान्दारपूर्वक आफ्नो भूमिका सुनिश्चित गर्नको निम्ति एउटा चाहिँ यो नयाँ पार्टी निर्माण प्रक्रियामा सामेल हुनुभयो।
सटिकमा अन्तिममा चुनाव हुन्छ नि होइन, फागुन 21मा
फागुन 21 भित्र चुनाव हुनुपर्छ, 21मै चुनाव हुनुपर्छ। चुनाव के भने लोकतन्त्रमा पार्टीमाथि प्रश्न उठो, नेतामाथि प्रश्न उठो, जनतालाई अनुमोदित गर्ने या अस्वीकृत गर्ने अधिकार जनतामा छ होइन, जनता नै न्यायाधीश हुन्, त्यस कारण जनताको बिचमा जानुपर्छ भन्ने मान्यता माओवादी पार्टी दृढ छ आजसम्म, भोलि बन्ने पार्टी पनि त्यही दृढ छ।
हुन्छ। अहिलेको वातावरण बन्दै गएको छ, माओवादीले देखाएको छ,
चुनाव हुन्छ, चुनावमा जानुपर्छ, चुनाव नै अन्तिम विकल्प हो। यो राष्ट्रपति संस्था र संविधानको रक्षाको निम्ति हो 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 शासन गर्नुपर्छ।
जनताले अनुमोदन गरेका व्यक्तिहरूले शासन गर्नुपर्छ।
राष्ट्रपति र संविधानको चाहिँ संवैधानिक अहिलेको जो संरचनाको रक्षाको निम्ति निर्वाचन निर्विकल्प हो, त्यो उपाय हो।
अहिले वातावरण बनिया छ, अब तपाईँहरू विश्वस्त हुँदै जानुभएको छ।
हाम्रा भिन्न मतसहित सुशीला कार्की नेतृत्व सरकारलाई हामीले समर्थन गरेका छौँ, भिन्न मतसहित। भले संविधान त यो सरकार असंवैधानिक छ, राजनीतिक परिस्थितिको उपज हो आफ्नो छ, तर भिन्न मतसहित संविधान चाहिँ के यो निर्वाचन प्रक्रियालाई हामीले स्वीकारेका छौँ, सुशीला कार्की नेतृत्व सरकारलाई स्वीकारेका छौँ र फागुन 21 भित्रै तोकिएको समयमा निर्वाचन हुनुपर्छ।
त्यो एकापट्टि हो त्यो परिस्थितिले।
निर्वाचन बाहेक अरू गतिविधिमा चाहिँ सरकार चाहिँ सामेल हुनुहुन्न, अनावश्यक गतिविधिमा भन्ने हाम्रो मत छ।
हस् दाजु, अमूल्य समय दिनुभयो, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।
Thank you so much, thank you.
हस्।
दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।